मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज। नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा तातोपानी र रसुवागढी नाकासँगै चीनतर्फका थप नाका खुलाउने सरकारले तयारी गरिरहेको विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
स्पेन सरकारको निमन्त्रणामा चीनको राज्य परिषदका सदस्य सन यिछिनले फेब्रुअरी 4 देखि 5 तारिकसम्म स्पेनको भ्रमण गर्नुहुने चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ताले घोषणा गर्नुभएको छ। 6 तारिक इटालीको मिलानमा आयोजना गरिने 25औं हिउँदे ओलम्पिक खेलकुदको उद्घाटन समारोह लगायतका गतिविधिहरूमा सहभागी हुनुहुने कार्यक्रम रहेको बताइएको छ। हालै अमेरिकी कानूनी कार्यान्वयन विभागले धेरै पटक चिनिया व्यवसायका व्यक्तिहरूलाई लामो समयसम्म बिना शर्त छानबिन गरेको, पक्राउ गरेको र स्वदेशी फिर्ता गरेको चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्याउनले जानकारी दिनुभएको छ। अमेरिकाको त्यस खराब कारबाहीले गम्भीर रूपमा चिनिया नागरिकको उचित र वैधानिक हक अधिकारको उल्लङ्घन गरेको मात्र नभई दुवै देशको सामान्य वाणिज्य आदान प्रदान, सहकार्य र सांस्कृतिक आवतजावतको वातावरणलाई आघात पुर्याएको छ। त्यसैगरी चीनले त्यसप्रति कडा असन्तुष्टि व्यक्त गर्नुका साथै त्यसको दृढताका साथ विरोध गरेको छ। चीनको ख्याल विचारको गम्भीर र निष्ठापूर्वक व्यवहार गर्न चीनले अमेरिकालाई ताकेता गरेको भन्दै प्रवक्ता लिन च्यानले तत्काल गलत कारबाही बन्द गरी दुवै देशका राष्ट्रनायकको महत्वपूर्ण मित्रतालाई व्यवहारमा उतारेर दुवै देशका जनताको सामान्य र मैत्रीपूर्ण आदान प्रदानलाई सुनिश्चित पार्न चीनले अमेरिकालाई आग्रह गरेको कुरामा पनि जोड दिनुभएको छ। चाइना मिडिया ग्रुपले बनाएको घोडा वर्षको वसन्त पर्व सांकेतिक गालाको प्रचारात्मक भिडियो नमस्कार चीन बुडापेस्ट चीन बरफ र हिउँ पर्यटन परिचय समारोहको स्थलमा प्रसारण जनवरी 30 तारिकमा सम्पन्न गरेको छ। चीनको परम्परागत वसन्त पर्वको विशेषता र आधुनिक तत्त्वहरू बोकेको उक्त प्रचारात्मक भिडियोले तत्स्थानमा वसन्त चाडको रमाइलो वातावरण ल्याएको छ। स्थानीय बासिन्दाहरूले नजिक रूपमा चिनिया वसन्त चाडको विशेष अर्थ र सांस्कृतिक विशेषताको अनुभव गरेका छन्। साउदी अरेबियाको प्रिन्स सुल्तान विश्वविद्यालय मातहतको कन्फ्युसियस इन्स्टिच्युटमा वसन्त पर्व उत्सव कार्यक्रमको आयोजना गरिएको छ।
क्यालिग्राफी, चिनिया चित्रकला, हानफू चिनिया परम्परागत पोसाक लगाउने अनुभव, टाई डाई लगायत धेरै प्रकारका कार्यक्रम मार्फत चिनिया वसन्त पर्वको संस्कृति र पूर्वी सौन्दर्य देखाएका छन्। कार्यक्रमको अवसरमा सीएमजीको वसन्त पर्व गालाको अंग्रेजी संस्करण र अरबेली प्रचारात्मक भिडियोहरू देखाइएको छ। चिनिया तथा साउदी अरबेली शिक्षक र विद्यार्थीहरूको बाक्लो सहभागिता बीच चिनिया नयाँ वर्षको वातावरण र आदान प्रदानमा सबै उत्साही भएका छन्। प्रिन्स सुल्तान विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिच्युटका चिनिया प्रमुख चाङ सिनिङले वसन्त पर्व गाला महत्वपूर्ण सांस्कृतिक पर्व भएको व्यक्त गर्नुभएको छ। उहाँले सीएमजीको वसन्त पर्व गालामा प्रवासी चिनियाको भावना र अपेक्षा मात्र समावेश नभई समकालीन चीनको विकास र दृश्य पनि जीवित रूपमा देखाइन्छ। वसन्त पर्व गाला चीन साउदी अरबको सांस्कृतिक आदान प्रदान प्रवर्धन गर्ने र जनतालाई नजिक बनाउने महत्वपूर्ण तरिका हो। हाल चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधि मण्डलले चिनिया कम्युनिस्ट पार्टीको 20औं कंग्रेसको चौथो पूर्णसभाको भावनाको प्रचार गर्नका लागि बेलायत, Malta, Turkey, Egypt, Kyrgyzstan, Uzbekistan, Mongolia, सिंगापुरको भ्रमण गर्दै विभिन्न सरकारी पदाधिकारी र पार्टी नेतागणसँग भेटवार्ता गरेको छ। विभिन्न राष्ट्रका सरकारी पदाधिकारी तथा पार्टी नेता र व्यक्तिहरूले चिनिया कम्युनिस्ट पार्टीको 20औं कंग्रेसको चौथो पूर्ण सभाद्वारा चीन र विश्वका लागि सिर्जना गरिएको महत्वपूर्ण भावनार्थ र चीनको आर्थिक विकासले विश्वमा ल्याएको स्थिरता सुनिश्चितताको उच्च मूल्याङ्कन गरेका छन्। उनीहरूले चीनको 15औं पञ्चवर्षीय योजनाको सफलताको अपेक्षा गर्दै चीनसँग सुशासनको अनुभव तथा बलियो विकास र रणनीतिको प्रवर्धन गर्ने आशा गरेका छन्। जनवरी 31 र फेब्रुअरी 1 तारिकमा सन् 2026 खुसियाली वसन्त चाड आकर्षक रेशमी मार्ग ट्युनिसिया विशेष कार्यक्रम ट्युनिसिया सांस्कृतिक भवनमा आयोजना गरिएको छ। सो कार्यक्रममा चाइना मिडिया ग्रुपद्वारा निर्मित घोडा वर्ष वसन्त चाड गालाको प्रचारात्मक भिडियो सार्वजनिक गरिएको हो। भिडियोमा वसन्त चाडको अनुभव सँगसँगै आधुनिक कला प्रदर्शन जोडेर संस्कृतिलाई पुल बनाइएको देखाइएको छ, जसले कार्यक्रममा वसन्त चाडको वातावरणको आकर्षण अझै थपिएको छ। उक्त भिडियो स्थानीय जनतालाई चिनिया वसन्त चाडको विशेष आकर्षण महसुस गराउन समेत सफल भएको छ। ट्युनिसियाका विदेश मन्त्री, संस्कृति मन्त्री, ट्युनिसियाका लागि चीनका राजदूत, ट्युनिसियाका लागि विभिन्न मुलुकका राजदूत आदि 300 भन्दा बढी अतिथिहरूको कार्यक्रममा सहभागी भएको थियो। ट्युनिसियाका लागि चीनका राजदूत वानलीले आफ्नो मन्तव्यमा चीन ट्युनिसियाका सभ्यता विचार उस्तै भएकोले पुरानो संस्कृतिको संरक्षण गरेर सिर्जनाबाट पुरानो संस्कृतिलाई नयाँ विकास शक्ति दिने र आदान प्रदान मार्फत जनताबीच आपसी जानकारी बढाउनु पर्ने बताउनु भएको छ। ट्युनिसियाको संस्कृति मन्त्री सलाह राफीले चाइना मिडिया ग्रुपलाई अन्तर्वार्ता दिँदै चीन र ट्युनिसिया परम्परागत मित्र भएको बताउनु भएको छ। साथै उहाँले नयाँ वर्ष सुख र खुशीले भरेको वर्ष होस् भन्ने कामना गर्दै सम्पूर्ण चिनिया जनतालाई वसन्त चाडको शुभकामना दिनुभएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चिनियाहरूको खाद्य परम्परा। चिनियाहरूको जिब्रोमा सधैँ एउटा साधारण कुरो आइरहन्छ। त्यो के हो त भन्दाखेरि औषधि खाएर स्वस्थ बन्नुभन्दा खाद्य पदार्थबाटै निरोगी बन्नु राम्रो हुन्छ। यस कुराबाट खाद्य पदार्थमा पौष्टिक तत्त्वको बनोटका आधारमा अथवा सन्तुलित खानाका आधारमा चिनियाहरू निरोगी बन्न चाहन्छन् भन्ने कुरा प्रष्ट हुन्छ। आर्थिक दृष्टिबाट हेर्दा कुनै मान्छेलाई अप्ठ्यारो भए तापनि उनीहरूले उचित वा सन्तुलित खाद्य पदार्थको बन्दोबस्त गर्न सक्दो प्रयास गर्दै आएका छन् भने राम्रो आर्थिक अवस्थामा रहेका मानिसहरूले खाद्य पदार्थहरूको गुणस्तरमा अझ ध्यान दिँदै आएका छन्। यसरी चिनियाहरूमा दीर्घकालदेखि नै सन्तुलित खानाको परम्परा जीवनयापनको अभिन्न अङ्ग बन्दै गएको देखिन्छ। त्यसको विकासको क्रममा मानिसहरूबीच खाद्य पदार्थको आदान प्रदानको चलन पनि सुरु भयो। यस क्रममा चाडबाडका बेलामा के के खानुपर्ने, धार्मिक अनुयायीहरूले के के खानुपर्ने, जन्मदिवसको दिनमा के के खानुपर्ने र बच्चा बच्ची पाएपछि के के खानुपर्ने आदि आदि कुराहरू चिनियाहरूका लागि परम्परा बनिसकेका छन्। भोज भत्तेर वा स्वागत सत्कारका बेलामा के के खुवाउनु पर्ने भन्ने कुरा मुख्य रूपमा सामाजिक आवत जावतसँग सम्बन्धित छ।
जस्तै नाता कुटुम्ब र इष्टमित्र वा असल छिमेकीहरूले बच्चा पाएको बेला वा नयाँ घरमा सरेका बेला जस्ता राम्रा घटनाका समयमा मानिसहरू सधैँ नै केही न केही कोसेली लिएर शुभकामना व्यक्त गर्न जान्छन्। यसै बेला आगन्तुकहरूका सम्मानमा तिनलाई के के खानेकुरा र के के पेय पदार्थ खुवाउनु पर्छ भनेर घरपेटीले विचार गर्छ र सकेसम्म मिठा र प्रशस्त खानेकुरा तयार गरेर पाहुनाहरूलाई सन्तुष्ट पार्ने कोसिस गर्दछ। यो भोजका क्रममा व्यापारका सम्बन्धमा कुराकानी गर्ने चलन छ। खाँदा खाँदै पेट टन्न भइसक्छ र व्यापार सम्बन्धी कुरा पनि सम्पन्न भइसक्छ। विभिन्न ठाउँको चालचलन फरक फरक भएको हुनाले पाहुनाहरूका सम्मान सत्कार गर्ने चलन पनि फरक फरक छ। प्राचीन कालमा पैचिङमा पाहुनाहरूलाई चाउचाउ खुवाउने चलन थियो। त्यसको अर्थ पाहुनाहरूलाई जान नदिनु हो। पाहुनाहरू त्यहीँ बसेमा उनीहरूप्रति हार्दिक भावना व्यक्त गर्ने उद्देश्यले ममचा खुवाउनु पर्थ्यो। नाता कुटुम्ब र इष्टमित्रहरूसँग भेट्न जाने हो भने पैचिङको विशेषतायुक्त 8 प्रकारका खानेकुरा अर्थात् 8 किसिमका केक वा मिठाई कोसेलीका रूपमा लिनु पर्थ्यो। दक्षिणी चीनका केही ग्रामीण क्षेत्रहरूमा पाहुनाहरू आएपछि तुरुन्तै चिया खुवाउनुका साथै भान्साघरमा केही केक बनाउने वा कुखुराका 3-4 वटा अन्डा पानीमा उमाली चिनी हालेर उनीहरूलाई खुवाउने चलन छ। कुनै कुनै ठाउँमा पानीमा उमालिएको चामलको लेसिलो पिठोबाट बनाइएको खाद्य पदार्थका 4-5 वटा पट्टीमाथि चिनी हालेर पाहुनाहरूलाई खुवाउने चलन पनि छ। उपयुक्त कुरा सकिएपछि औपचारिक भोज सुरु हुन्छ। पूर्वी चीनमा पर्ने फुच्यान प्रान्तको छ्युआन चाओ क्षेत्रमा सबैभन्दा पहिले पाहुनाहरूलाई फलफूल खुवाउने चलन छ। स्थानीय बासिन्दाहरू त्यसलाई थ्यान थ्यान अर्थात् गुलियो गुलियो भन्दछन्। त्यति मात्र होइन, उनीहरू ती खाद्य पदार्थहरूमा सुन्तलाका केही केस्रा राखी पाहुनाहरूलाई खुवाउँछन्, किनकि स्थानीय भाषामा सुन्तलाको उच्चारण र मंगल शब्दको उच्चारण ठ्याक्क मिल्ने भएकाले त्यसको सेवन गर्न दिएर पाहुनाहरूलाई उनीहरूको जीवन सुन्तला जस्तै गुलियो र मंगलमय होस् भन्ने शुभकामना व्यक्त गरिन्छ। पाहुनाहरूको सम्मानमा भोज खुवाउने सम्बन्धमा पनि विभिन्न ठाउँको चलन फरक फरक छ। पैचिङ नगरमा सबैभन्दा न्यूनतम स्तरको भोजमा 2वटा 8 अर्थात् 8वटा प्लेट र 8वटा कचौरामा तरकारीहरू हुनुपर्छ। प्लेटको तरकारी भोजको अगाडि तयार गरेर चिस्याइएको तरकारी हो भने कचौराको तरकारी भोजका अवसरमा भर्खरै पकाइएका तातो तरकारी हो। उत्तरी चीनमा पर्ने हैलुङच्यान प्रान्तका बासिन्दाहरूले पाहुनाहरूको सम्मानमा तयार गर्नुपर्ने तरकारीहरूको संख्या दोब्बर अर्थात् हरेक किसिमको तरकारीको संख्या दोब्बर हुनुपर्छ। त्यसबाहेक कुनै ठाउँमा पाहुनाहरूलाई भोज खुवाउँदा माछा पनि पकाइएको हुनुपर्छ, किनकि चिनिया भाषामा माछा शब्दको उच्चारण र सम्पन्न जीवन शब्दको उच्चारण एउटै भएकाले त्यस माध्यमबाट पाहुनाहरूको आगामी जीवन सम्पन्न होस् भन्ने कामना गरिन्छ। साधारण दिनमा विवाहका बेला खाने पिउने प्रक्रिया नाना किसिमका छन्। जस्तै लमीले दुवै पक्षसँग सम्पर्क राख्ने भोज, केटा र केटी बीच भेट गराउने भोज, केटा र केटी बीचको विवाहका लागि केटी लिने दिने कुराको निर्णय भएपछि खुवाइने भोज, विवाह भोज एवं उक्त समारोहपछि दुलै अर्थात् माइती फर्कने भोज आदि आदि। तीमध्ये विवाह भोज सबैभन्दा भव्य हुन्छ। उदाहरणका लागि उत्तरी चीनमा पर्ने वल्लो सान्सी प्रान्तका केही ठाउँहरूमा विवाह भोजमा तयार गरिएका विभिन्न किसिमका तरकारीहरूको आफ्नै अर्थ हुन्छ। त्यसमा पहिलो परिकार रातो मासुको बनाइएको हुन्छ र रातो रङको अर्थ सुसमाचारले कोठा भरिदिने भन्ने अर्थ आउँछ। दोस्रो परिकार समस्त घर सम्पन्न हो र त्यसबाट परिवारका सबै सदस्यहरू भेला भई दुःख सुखमा सधैँ सँगसँगै बसिरहने भन्ने अर्थ लाग्छ। तेस्रो परिकार लेसिलो चामल, बयर, कमलको बिया, कटुस आदि 8 किसिमका सामग्री मिलाएर तयार पारिएको ठूलो ढाँचाको खाद्य पदार्थ हो। त्यसको अर्थ दुला र दुलै सयौं वर्षसम्म शान्तिपूर्वक मिलेर बस्न सकुन् भन्ने हो। चीनको पूर्वी भेगमा पर्ने चच्यान प्रान्तका केही ग्रामीण क्षेत्रमा विवाह भोजमा 16वटा, 24वटा र 36वटा कचौरामा तरकारी तयार हुनुपर्छ भने सहर क्षेत्रमा पनि यो भोज भव्य खालको हुनुपर्छ। जे होस्, ती सबैको अर्थ मंगल हो। जन्मदिवसका उपलक्ष्यमा आयोजित भोज बुढाबुढीहरूले शुभकामना व्यक्त गर्ने र आशीर्वाद दिने भोज हो।
त्यस अवसरमा प्राय जसो चौचौ खाने चलन छ, त्यसलाई दीर्घायु चाउचाउ भनिन्छ। पूर्वी चीनमा पर्ने हाङचाउ नगर र च्यान्सु प्रान्तको उत्तरी क्षेत्रका केही ठाउँहरूमा धेरैजसो दिउँसो चाउचाउ खाने र बेलुका भोज खुवाउने चलन छ। हाङचाउ सहरका बासिन्दाहरूले चाउचाउ खाँदा हरेक मान्छेले आफ्नो कचौराबाट केही चाउचाउ झिकेर जन्मदिवस मनाइरहेका बुढा वा बुढीको कचौरामा थपिदिने चलन छ। यसको अर्थ बुढाबुढीहरूलाई दीर्घायुको कामना गर्नु हो। त्यसबाहेक हरेक मान्छेले दुईवटा कचौराको चाउचाउ खानुपर्छ, तर कचौरामा टन्न पारेर राख्नु हुँदैन, नत्र भने मंगलको साटो अमंगलको अर्थ हुन सक्छ। खाद्य पदार्थबाट र औषधिजन्य खाद्य पदार्थबाट रोगको उपचार। प्राचीन कालमा चीनले प्रकृतिबाट प्राकृतिक जडीबुटी प्राप्त गरेकाले चीनको विशेषतायुक्त चिनिया जडीबुटी बनिसकेको छ। यस किसिमको जडीबुटी विद्या मानिसहरूले दिनदिनै खानुपर्ने खाद्य पदार्थसँग सम्बन्धित छ। औषधिलाई खाद्य पदार्थमा मिसाउन सकिन्छ भने खाद्य पदार्थलाई औषधिका रूपमा मान्न सकिन्छ। यसै कारण बिस्तारै बिस्तारै खाद्य पदार्थबाट र औषधिजन्य खाद्य पदार्थबाट रोगको उपचार गर्ने चलन चलेको हो। चीनको लोकजातिमा एउटा उखान छ, औषधि खाएर स्वस्थ बन्नुभन्दा खाद्य पदार्थबाट राम्रो हुन्छ र खाद्य पदार्थबाट गरिने उपचार औषधिबाट भन्दा राम्रो हुन्छ। प्राचीन कालमा होस् या अहिले खाद्य पदार्थका आधारमा स्वस्थ बन्ने कुरा लोकजातिमा निकै प्रचलित भएकाले त्यो चिनियाहरूको खाद्य परम्परामा विद्यमान एउटा चमत्कारी र विशिष्ट तरिका बनिसकेको छ। औषधि र खाद्य पदार्थ सँगसँगै मिलेर रोगको उपचार गर्ने र औषधालय एवं भान्साघरबीच सम्बन्ध भएको कुरा उहिलेको चाउकालमा ईसापूर्व 1046 देखि 256 सम्म चलिआएको रोगको उपचार प्रणालीबाट देख्न पाइन्छ। प्राचीन कालमा सम्बन्धित किताबहरूमा खाद्य पदार्थबाट स्वस्थ बनाउने सम्बन्धी लेखहरू धेरै थिए। थाङ राजवंश ईसापूर्व 618 देखि 907 का औषधि शास्त्रविज्ञ सुन स्मोले तयार पारेको हजारौं सुनौला तरिका र हजारौं सुनौला उपतरिका नामक उपचार सम्बन्धी दुईवटा महाकृतिमा धेरै विशेष लेखहरूमा खाद्य पदार्थबाट स्वस्थ गराइने विषयबारे उल्लेख गरेका थिए। ती लेखहरूबाट प्राचीन कालमा खाद्य पदार्थद्वारा स्वस्थ बन्ने सम्बन्धी यस शास्त्रको विकासमा गहिरो प्रभाव परेको देखिन्छ। औषधि शास्त्रवेत्ता सुन स्मोको ठहर अनुसार मानिसहरूको सुस्वास्थ्य सन्तुलित खानामा भर पर्छ र आफू खुसी औषधि खानु हुँदैन। सम्बन्धित चिकित्सकले रोगीको उपचार गर्नु अघि सबैभन्दा पहिले रोग लाग्नुको कारणबारे थाहा पाएपछि सर्वप्रथम खाद्य पदार्थका माध्यमबाट रोगीलाई निको पार्नुपर्छ। त्यसबाट निको नभएपछि औषधिको प्रयोग गरी रोगीको उपचार गर्नु पनि अबेर गर्नु हुँदैन। चीनको लोकजातिमा चलिआएको खाद्य पदार्थको सहायताले स्वस्थ रहने तरिका र औषधिजन्य खाद्य पदार्थ बनाउने उपायहरू सबै औषधि शास्त्रवेत्ता सुन स्मोको धारणाबाट बिस्तारै बिस्तारै विकसित हुँदै आएका हुन्। त्यति बेला स्वयं सुन स्मोको उमेर 100 वर्षभन्दा बढी थियो। यस तथ्यबाट त्यसबेला र त्यसपछिका मानिसहरूले खुसी साथ उनका धारणाको अनुसरण गर्ने गर्थे भन्ने कुरा प्रमाणित हुन्छ। पछि गएर खाद्य पदार्थ र औषधिजन्य खाद्य पदार्थबाट स्वस्थ पार्ने उपाय चीनको लोकजातिमा निरोगी हुने, रोगको निवारण र उपचार गर्ने तरिका निकै प्रचलित थिए। खाद्य पदार्थको सहायताले स्वस्थ गराउनु भनेको खाने पिउने कुरालाई औषधिका रूपमा मानेर खानु हो। चीनमा साधारण दिनमा सागपात र खाने पिउने कुराहरूको प्रयोग गरी रोगको निवारण र उपचार गर्ने चलन छ। यदि घरमा केही मानिसहरूलाई रुगा लागेमा अदुवाका 4-5 वटा टुक्रा र प्याजको सेतो भागका 4-5 वटा टुक्रालाई कालो चिनी सहितको पानीमा उमालेर त्यो तातो पानी खाएमा उसको शरीरमा पसिना आउँछ र छिट्टै निको हुन्छ। यस सम्बन्धमा चिनियाहरूको जिब्रोमै झुन्डिएको अर्को एउटा उखान छ, खाटमा बस्नु अघि मुला र खाटबाट ओर्लिएपछि अदुवा। त्यसको अर्थ दिउँसो अदुवा खानुपर्छ भने बेलुकी मुला खानुपर्छ। नुन, भेनेगर, अदुवा, प्याज र लसुन आदि सबैले खाद्य पदार्थबाट स्वस्थ पार्ने वा रोगको उपचार गर्ने भूमिका निर्वाह गर्दछन्। त्यति मात्र नभई आजकल केही मानिसहरूले भेनेगर र कोकाकोला मिसाएर निकै प्रचलित रोग निरोधक पेय पदार्थ बनाइसकेका छन्। खाद्य पदार्थबाट रोगको उपचार गराउँदै आएको हाराहारीमा वा टुआन नामक एक किसिमको खानेकुराको एउटा विशेष जात बनिसकेको छ।
वाटुआन भनेको फूललाई तरकारीका रूपमा बनाउनु हो। वाटुआन नामक यस किसिमको फूल तरकारी ईसापूर्व छैटौं र सातौं शताब्दीको छ्युन छेउ युगमा उत्पन्न भएको हो र त्यो ईसापूर्व सातौं शताब्दीको थाङ राजवंशमा निकै प्रचलित थियो। फूलहरू हजारौं किसिमका हुन्छन्। उत्तरी चीनमा खान हुने फूलको किसिम 100 भन्दा बढी छ भने दक्षिणी चीनमा पर्ने वनस्पति राज्य मानिएको युन्नान प्रान्तमा खान हुने फूलहरूको किसिम 260 भन्दा बढी छ। वाटुआनबाट रोगको उपचार गर्न सकिन्छ। अझ विशेष गरी वाटुआन नामक यस किसिमको तरकारी महिलाहरूको स्वास्थ्यका लागि धेरै फाइदाजनक हुन्छ। प्रेमको चिन्ह मानिएको गुराँसको फूल महिलाहरूको महिनावारी सम्बन्धी रोगको उपचार गर्न र अनुहार सुन्दर पार्नका लागि सहायक हुन्छ। आरुका फूल र माछा एवं झिङ्गे माछाबाट बनाइएको तरकारी श्वास प्रश्वास क्रिया, रक्त सञ्चालन र पाकस्थलीको सबलीकरणका लागि धेरै फाइदाजनक हुन्छ। खानाको रूपमा रहेको औषधिजन्य खाद्य पदार्थबाट रोग निवारण र उपचार गर्नु प्राचीन कालदेखि अहिलेसम्म नै चलिआएको छ। त्यति मात्र नभई अहिलेका मानिसहरूले त्यसलाई झन्झन मन पराउँदै आएका छन्। तिनका जातमा रोटी, खोले, सुप र तरकारी आदि पनि समावेश छन्। कुनै ठाउँमा मुख्य रूपमा औषधि सहित खानेकुरा तयार गर्ने होटलहरू वा रेस्टुराहरू पनि देखा परेका छन्। औषधिजन्य खाद्य पदार्थहरू नाना किसिमका र आआफ्नै विशेषता भएका छन्, जस्तै तरुल, इमी नामक फूलको बिया, हलुवा बेतको सुकुटी र चामल आदिबाट पकाइएको बच्चा बच्ची खोले नामक खानेकुरा बच्चा बच्चीहरूका पाकस्थली र फियोलाई सबल पार्न सहायक हुन जान्छन्। त्यसबाहेक स्टुआन प्रान्तका बैमु नामक एक किसिमको जडीबुटी र सुन्तलाको बोक्राबाट बनाइएको झोलले रुगाखोकी निको पार्न सक्छ भने उत्तरी चीनमा पाइने रन्सनको झोल रोगी र बुढाबुढीहरूका लागि धेरै फाइदाजनक हुन्छ। चीनको खाद्य पदार्थ सम्बन्धी स्वास्थ्य ऐनले खाद्य पदार्थमा कुनै पनि औषधि राख्न कडाई साथ प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्ध लोकजातिमा चलिआएको औषधिजन्य खाद्य पदार्थबाट रोगको उपचार गर्ने तरिका विपरीत हुन गएको देखिन्छ। यस समस्याको समाधान गर्नका लागि सम्बन्धित एकाइले बयर, सुकाएको अदुवा, अरक पुदिना, चिनिया सानचा अर्थात् हार्थन लगायतका दर्जनौं जडीबुटीहरूलाई खानेकुरामा समावेश गर्न सक्ने घोषणा गरिसकेको छ। औषधिजन्य खाद्य पदार्थबाट मानिसलाई स्वस्थ पार्ने सम्बन्धी चिनियाहरूको चालचलन चीनमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा पनि पसिसकेको देखिन्छ। जस्तै गोदावरी फूलको रक्सी, सुन्तला बोक्राको चिया, जैतुन औषधि झोल, फुलिङ नामक रोटी आदि औषधिजन्य खाद्य पदार्थ र पेय पदार्थहरूले विदेशीहरूको जीवनमा झन्झन द्रुत गतिले प्रवेश गर्दै आएको देखिन्छ।
श्रोता, वर्षदेखि तातोपानी र रसुवागढी नाकामा निर्भर रहँदै आएको नेपाल चीन व्यापारिक सम्बन्ध अब भने नयाँ चरणमा प्रवेश गर्ने संकेत देखिएको छ। प्राकृतिक विपत्ति, कमजोर पूर्वाधार र मौसमी अवरोधका कारण बारम्बार ठप्प हुँदै आएका उत्तरी नाकाहरूको विकल्प खोज्दै सरकारले उत्तरी चीनतर्फका थप नाका खुलाउने गृह कार्यलाई तीव्रता दिएको छ। कोरला, किमाथाङका, ओलाङ चोङ्गोला जस्ता नाकाहरू पूर्णरूपमा सञ्चालनमा ल्याउने तयारीसँगै नेपालको उत्तरी व्यापार मार्गमा ऐतिहासिक परिवर्तन आउने अपेक्षा गरिएको छ। भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीका अनुसार सरकारले अब तातोपानी र रसुवागढीमा मात्र निर्भर रहने नीति त्याग्दै वैकल्पिक उत्तरी नाकाहरूलाई पनि संरचना सहित सञ्चालनमा ल्याउने तयारी थालेको हो। बर्खायाम लाग्नासाथ तातोपानी र रसुवागढीमा समस्या देखिन्छ। बाढी पहिरो र सड़क अवरोधले व्यापार ठप्प हुने अवस्था दोहोरिरहने भएकाले अब वैकल्पिक नाका अनिवार्य भइसकेका छन्, महानिर्देशक भण्डारी भन्नुहुन्छ। नेपाल चीन व्यापारको मेरुदण्ड मानिएको रसुवागढी नाका गत असार 26 गते आएको भीषण बाढीका कारण पूर्ण रूपमा बन्द भएको थियो। त्यसअघि पनि पटक पटक पहिरो र सड़क क्षतिका कारण यो नाका लामो समयसम्म सञ्चालन हुन सकिएको थिएन। तातोपानी नाकाको अवस्था पनि उस्तै रहँदै आएको छ। बर्खायाम सुरु भएसँगै पहिरोका कारण सड़क अवरुद्ध हुने र महिनौ दिनसम्म नाका ठप्प हुने समस्या दोहोरिँदै आएको छ। यही अवस्थाले सरकारलाई वैकल्पिक मार्गतर्फ सोच्न बाध्य बनाएको हो। व्यापारिक वस्तु, निर्माण सामग्री, विद्युतीय सामानदेखि दैनिक उपभोग्य वस्तुसम्म चीनबाट आयात हुने नेपाल जस्तो देशका लागि नाका अवरुद्ध हुनु भनेको अर्थतन्त्रमा प्रत्यक्ष असर पर्नु हो। तातोपानी र रसुवागढी दुवै नाका प्रभावकारी रूपमा सञ्चालनमा आउन नसकेपछि सरकारले वैकल्पिक रूपमा कोरला नाकालाई आंशिक रूपमा सञ्चालनमा ल्याएको थियो। यद्यपि त्यहाँ क्वारेन्टाइन, सुक्खा बन्दरगाह, गोदाम जस्ता पूर्वाधार थिएन, तर पनि आसीकुडा सिस्टम लागू गरेर भन्सार जाँचपाँचको व्यवस्था मिलाइएको थियो। सीमित पूर्वाधारका बावजुद कोरला नाकाबाट सामान आयात निर्यात सुरु भएपछि सरकारलाई थप नाका खोल्न सकिने सम्भावनाको ढोका खोलेको हो। अहिले कोरला नाकालाई पूर्णरूपमा सञ्चालनमा ल्याउन आवश्यक भौतिक संरचना निर्माणको प्रक्रिया अघि बढाइएको छ। सरकारको ध्यान अहिले किमाथाङका र ओलाङ चुङ्गोला नाकातर्फ केन्द्रित भएको छ। यी नाका केवल व्यापारिक मात्र होइन, रणनीतिक र क्षेत्रीय विकासका हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्। ओलाङ चुङ्गोला क्षेत्रमा सडक पुर्याउने काम तीव्र गतिमा भइरहेको सरकारको भनाइ छ। अहिले त्यहाँ पुल हाल्नुपर्ने अवस्था छ। बाटो र पुल बनेपछि नाका सञ्चालनमा ल्याउन सकिन्छ, महानिर्देशक भण्डारीले भन्नुभयो। हाल ती नाकामा नायब सुब्बा तहका कर्मचारी खटाएर सीमित सहजीकरणको काम भइरहेको छ। किमाथाङका नाका पनि चीनसँगको व्यापार विस्तारका लागि महत्त्वपूर्ण मानिन्छ। यहाँबाट चीनको तिब्बत क्षेत्रसँग सीधा पहुँच स्थापित हुने भएकाले पूर्वी नेपालका लागि यो नाका आर्थिक मेरुदण्ड बन्न सक्ने अपेक्षा गरिएको छ। चीनतर्फका सडक, पुल र सीमा पूर्वाधारहरू अधिकांश स्थानमा निर्माण भइसकेका छन्, तर नेपालतर्फ भने अझै पनि सडक, पुल, भन्सार भवन, गोदाम, क्वारेन्टाइन जस्ता संरचनाको अभाव देखिन्छ। यही कारण नाका सञ्चालनमा ढिलाइ भइरहेको जानकार बताउँछन्। सरकारले अब यी नाकाहरूमा भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको छ। सडक विभागसँग समन्वय गरेर वान वे सडकलाई दुईतर्फी बनाउने, जोखिमयुक्त क्षेत्रमा पहिरो नियन्त्रण गर्ने र बाढी प्रतिरोधी संरचना बनाउने काम अघि बढाइएको छ। नेपालको चीनसँगको व्यापार घाटा अत्यन्तै ठूलो छ। त्यसकारण पनि नयाँ नाका खुल्दा आयात सहज हुनुका साथै स्थानीय उत्पादन चीनतर्फ निर्यात गर्ने सम्भावना पनि बढ्ने विश्वास गरिएको छ। विशेषज्ञहरूका अनुसार उत्तरी नाका विस्तार हुँदा जडीबुटी, कृषि उत्पादन, हस्तकलाका सामग्री, ऊन, गलैचा, त्यसैगरी अदुवा जस्ता वस्तुको निर्यात बढाउन सकिन्छ। यसले व्यापार घाटा घटाउन सहयोग पुर्याउनेछ। नयाँ नाका खुलेपछि सीमावर्ती क्षेत्रको विकास तीव्र हुने निश्चित छ। सडक पुगेपछि शिक्षा, स्वास्थ्य, पर्यटन र व्यापार फस्टाउने पनि अपेक्षा गरिन्छ। अहिले दुर्गम र पिछडिएको मानिने उत्तरी भेगका बस्तीहरू आर्थिक गतिविधिको केन्द्र बन्न सक्ने सम्भावना देखिएको भन्दै स्थानीय व्यवसायी उत्साहित देखिन्छन्। नाका खुलेपछि होटल, ढुवानी, व्यापार सबै बढ्ने र त्यहाँका युवाहरूले समेत गाउँमै रोजगारी पाउने हुँदा स्थानीय उत्साही देखिएका हुन्। उत्तरी नाका केवल व्यापारिक विषय मात्र होइन, नेपालको रणनीतिक र कूटनीतिक हितसँग पनि जोडिएको विषय हो। दक्षिणतर्फ भारतसँग निर्भरता बढिरहेको अवस्थामा चीनतर्फका नाका मजबुत हुनु भनेको व्यापारिक विविधीकरण मात्र होइन, राष्ट्रिय स्वाधीनताको सवाल पनि हो। यद्यपि यसका लागि चुनौतीहरू पनि सरकारका सामु थुप्रै छन्। कठिन भौगोलिक अवस्था, उच्च लागत, वातावरणीय जोखिम, स्थानीय व्यवस्थापन र सुरक्षा चुनौतीहरू समाधान नगरी नाका दीर्घकालीन रूपमा सञ्चालन गर्न सकिँदैन। त्यसैले विज्ञहरू सरकारलाई दीर्घकालीन मास्टर प्लान बनाएर अघि बढ्न सुझाव दिन्छन्। केवल नाका खोल्ने घोषणा मात्र नभई गुणस्तरीय पूर्वाधार, दक्ष जनशक्ति र आधुनिक भन्सार प्रणाली अनिवार्य रहेको उनीहरूको भनाइ छ। व्यापारी, स्थानीय बासिन्दा र अर्थशास्त्रीहरूले सरकारलाई जति सक्दो छिटो यी नाकाहरू पूर्णरूपमा सञ्चालनमा ल्याउन दबाब दिइरहेका छन्। उत्तरी चीनतर्फका नयाँ नाका खोल्ने सरकारको तयारी केवल प्रशासनिक निर्णय मात्र होइन, नेपालको भविष्यसँग जोडिएको रणनीतिक कदम पनि हो। कोरोला, किमाथाङका, ओलाङ चुङ्गोला जस्ता नाकाहरू सञ्चालनमा आएमा भने नेपालको व्यापार, पर्यटन, रोजगारी र क्षेत्रीय विकासमा आमूल परिवर्तन आउन सक्छ। अब प्रश्न एउटै छ, के सरकार समयमै पूर्वाधार निर्माण गरेर यी नाकाहरूलाई वास्तविक अर्थमा सञ्चालनमा ल्याउन सक्छ त?
कि फेरि पनि सपना र घोषणामै सीमित हुने हो? यस्ता थुप्रै प्रश्नहरू आम जनताको मनमा छन् र यसको उत्तर आगामी केही वर्षमै स्पष्ट त हुने नै छ। तर उत्तरी नाकाहरू खुले भने नेपालको आर्थिक नक्सा फेरिने भने निश्चित छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।